दर्शकवृन्द, आज एउटा अनौठो दृश्य देखाउँदैछौँ। मेरो पछाडि कर्णाली नदी बगिरहेको छ। कर्णाली नदीको बिच भागमा एकजना दाईलाई तपाईँले देखिराख्नु भएको छ। हामी अलिकति जुम गरेर दाईलाई देखाउँछौँ। कर्णाली नदीको बिचमा उहाँ मौन व्रत गरिराख्नु भएको छ। 6 दिन भइसक्यो उहाँले यो मौन व्रत गरेको। एक महिनाको उहाँको यो मौन व्रत हो। यतातिर हामी क्यामेरा टर्न गर्छौँ। चिसापानी पुल देखिराख्नु भएको छ। केही दिन अगाडि, केही हप्ता अगाडि यहाँबाट दुखद घटनाहरू घटे। यो पानीमा धेरैले ज्यान गुमाएको अवस्था पनि छ। कर्णाली नदी भनिसकेपछि निकै नै जोखिमपूर्ण यो नदी हो। पौडी काट्न नसक्ने व्यक्ति, अझ पौडी काट्न महारथी हासिल गरेका व्यक्तिहरूले पनि ज्यान गुमाएको अवस्था छ भने यो बीच भागमा दाइले जुन हिसाबले मौन व्रत बसिराख्नु भएको छ, यो निकै नै जोखिमपूर्ण पनि छ। तर दाइ किन बसिराख्नु भएको छ, के को लागि बसिराख्नु भएको छ, त्यो कुरा चाहिँ बुझ्नको लागि हामी यहाँसम्म आएका छौँ। यो विषयमा हामी बुझ्छौँ। चन्द्रजी ले दाइसँग कुराकानी गर्नुभएको छ। उहाँलाई पौडी काट्न आउने भएको कारणले गर्दा उहाँ चाहिँ जानुभयो। मलाई चाहिँ पौडी काट्न नआउने भएको कारणले गर्दा म चाहिँ जान नसकेको अवस्था छ। रिक्स मैले चाहिँ मोलेन भनौँ। चन्द्रजी आउनुहोस् त। एउटा चिट उहाँसँग छ, एउटा पर्ची उहाँसँग छ, जहाँ चाहिँ दाइले व्यक्त गर्नुभएको कुरा, उहाँले मौन व्रत किन बस्नुभएको हो त्यो कुरा चाहिँ दाइको यो पम्पलेट भनौँ अथवा चाहिँ दाइले लेख्नु भएको छ। यी कुराहरू चाहिँ हाम्रो पत्रकार सर, हाम्रो चाहिँ सहकर्मी भनौँ, चन्द्रजीले चाहिँ बताउनुहुनेछ। चन्द्रजी, स्वागत छ है हेलो टिकापुरमा।
धन्यवाद हेलो टिकापुर अनि अङ्कित उप्रेती सरलाई यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँ जानुभयो होइन भित्रै?
हजुर, गएर उहाँसँग उहाँको बोल्न मिल्दैन, उहाँ लगभग गहिरो यति आउँछ, यति आउँछ।
कति गहिरो छ यहाँ पानी, अलिकति भनिदिनु त।
आज बढिया छ, अस्ति यति थियो, आज उहाँ 5 दिन भएर 6 दिन लागिसकेको छ, यति नै आउँछ, अलि धेरै गहिरो नै छ।
अब यो एकैछिनमा पढौँला होइन।
हजुर,
तपाईँले बुझ्नुभएको कुरा चाहिँ के हो, के को लागि रहेछ दाइको?
उहाँको आशय यो देशमा भएका अन्याय, अत्याचार, बेथिति, विकृति, विसङ्गति, जो हत्या, हिंसा, बलात्कारहरू, करणीहरू भइराखेका छन्, यो अन्त्य हुनुपर्छ। देशमा कानुन छ, कानुन सबैलाई बराबर हुनुपर्छ, ठुलालाई कानुन नलाग्ने, सानालाई मात्र कानुन लाग्ने, यो बराबर हुनुपर्छ भनेर उहाँले जो देशमा एउटा जो विकृति विसङ्गति अलि बढिरहेको छ पछिल्लो समयमा, एकपछि अर्को किसिमका घटनाहरू घट्न थालेका छन्, त्यसमा उन्मुक्ति पाउने ठुलाहरूले उन्मुक्ति पाइहाल्ने, सानाहरू जेल बस्नुपर्ने, उनीहरूले क्षतिपूर्ति तिर्नुपर्ने जो त्यो परिस्थिति छ त्यसलाई अन्त्य गर्नुपर्छ भनेर उहाँको खास आशय नै त्यही हो। नयाँ साल त फेरियो, तर नयाँ सालले यो जुन देशमा एउटा समृद्धि हुनुपर्ने त्यो हुँदैन। खालि वर्ष फेरिन्छ, दिन फेरिन्छ, महिना फेरिन्छ, बारहरू फेरिन्छ, तर अवस्था जस्ताको तस्तै रहन्छ। त्यो अन्त्य हुनुपर्छ भनेर उहाँको माग हो।
र यसको चाहिँ ब्यानर उहाँले यहाँ अगाडि राख्नु भएको छ।
हजुर,
लाइटको पनि व्यवस्था रहेछ। राति पनि बस्नुहुन्छ होइन?
राति पनि बस्नुहुन्छ, राति पनि।
मौन व्रत उहाँको चाहिँ जारी हुन्छ। मौन व्रत 2081 भन्नुभएको छ। यो 81 सालबाटै सुरु गर्नुभयो अथवा चाहिँ 80 सालबाट सुरु गर्नुभयो अथवा कति दिन भयो?
81 सालको 12 बजेर 1 मिनटबाट सुरुवात गर्नुभएको, आज 5 गते भयो, 5औँ दिन भएको छ।
पाँचौँ दिन भयो।
हजुर,
ल अब पढौँ न है।
ल उहाँले लेख्नुभएको कुराहरू यो लेख्नु भएको छ। वर्ष 2081 को पहिलो एक महिना मौन व्रत किन? सुख शान्तिका लागि शुभकामना सन्देश दिन समस्त स्वदेश तथा विदेशमा रहनुहुने नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा यस नयाँ वर्ष 2081 ले सुख शान्ति, उत्साह, उमङ्ग ल्याओस्। यो वर्ष त्यस्तो वर्ष बनोस् त्यहाँ कोही पनि व्यक्ति भोग रोग शोकले छटपटिन नपरोस्, दुर्घटनामा परी कसैको ज्यान नजाओस् भनी कैलाश पर्वत मानसरोवरको दक्षिण दिशाबाट बगिआएको यस पवित्र नदीको बीच भागबाट कैलाश पर्वतमा विराजमान भगवान शिव बाबा भोलेनाथको स्मरण गर्दै देशमा सर्वोपरि शान्तिका लागि यो मेरो एक महिने मौन व्रत रहेको छ, जय होस् भन्नुभएको छ। त्यसै गरी वर्ष 2081 को पहिलो एक महिना त्यो शीर्षक छ, नेताहरूलाई मौन व्रतबाट सन्देश दिन। जनताका अघि नेताका रूपमा चिनिएका तलदेखि माथि केन्द्रसम्मका नेताहरू आवश्यकतामा भन्दा बढी बोल्ने ओकल्ने गर्छन्, बोलेका कुरा व्यवहारमा देखाउँदैनन्। सत्ता मोहमा रम्नेहरू कुर्सी लोछाचुँडीमा नै समय खर्चिन्छन्, ठुला ठुला भ्रष्टाचार गरी अकुत सम्पत्ति आर्जन गर्न लाज पचाएर लागिरहेका छन्। गौरवमय इतिहास बोकेको स्वर्गको टुक्रा हाम्रो देश नेपाललाई उहिले मुखले स्विजरल्यान्ड र सिङ्गापुर बनाइसके। मेरो मौन व्रतबाट नेताहरूमा सन्देश छ कि तपाईँहरूकै कारण आज समाजमा बेतिथि बढेको छ। स्वीकार्नुहोस् या नस्वीकार्नुहोस्, तर कम बोल्नुहोस्, बोलेको गर्नुहोस्, त्यही नै सत्कर्म हुनेछ। यही सन्देश दिनका लागि पनि यो मेरो मौन व्रत रहेको छ, जय होस्। त्यसै गरी कैलाश पर्वत धामको रहस्य एकाग्र मौन ध्यानमा रही आत्मबोध गर्न विश्वकै एकमात्र रहस्यमय कैलाश पर्वत मानसरोवर ताल सो क्षेत्र भगवान शिव बाबाको निवास स्थल मानिन्छ। विश्वका कुनै पनि वैज्ञानिकहरूले त्यहाँको रहस्य पत्ता लगाउन नसकेको स्वर्गको आभास हुने अलौकिक शक्ति रहेका कारण अन्तरात्माले शिव मन्त्र स्मरण गरी यो छिन्न भिन्न अवस्थामा डुलिरहने मनलाई एकाग्रतामा ल्याई शाश्वत सत्य कुराको गहिराईमा पौडी खेल्न र कैलाश पर्वतको अन्तर रहस्य आत्मबोध गर्न मौन व्रतको बाटो लिएको छु। जय होस्। आफूले आफूलाई कर्मविधिबाट परिवर्तन गर्न। हामी चेतनशील मानिस हौँ, तर आज सबै मानिस लायक छैनौँ। हाम्रा कर्म व्यवहार अमानवीय छन्। हामीभित्र लोभ, क्रोध, अहङ्कार भरिएर हामी स्वच्छ छैनौँ। आज जसरी समय दिन महिना हुँदै वर्ष परिवर्तन भयो, तर हामी परिवर्तन हुन सक्दैनौँ, किनकि एउटै कारण छ, त्यो हो स्वार्थ। सबैले स्वार्थ हटाउँ, मानिस पराक्रमी भएर बाँच्न सिकौँ। नयाँ लुगा लगाएर मानिस कोही राम्रो र नयाँ हुँदैन। नयाँ सोच चिन्तनका साथ परिवर्तित व्यवहारले मानिस नयाँ वर्षसँगै नयाँ सोच राखौँ र नयाँ बनाउँ भन्ने सन्देश दिन पनि यो मौन कर्म लिएको छु। बोलिरहेको बाणीको अन्तर प्रभाव जान्न। मानिस गर्भमा रहँदा बोली सुनिँदैन, त्यस्तै मृत्युपछि पनि बोली रहँदैन। यी दुई अवस्थामा न हामी सबैको स्थिति एउटै हो, तर फरक बोल्दै बाँचिरहेका छौँ। जीवनमा एकाएक केही समयका लागि बोली बन्द गर्नु गर्भमा रहँदा र मृत्युपछिको अवस्थाको आभास हो। हामी अवस्थामा हिसाबले पटक पटक मर्दै आएका छौँ। अब स्वस मृत्यु मात्र बाँकी छ। त्यसैले जन्म अघि र मृत्युपछि नसुनिने बाणीलाई मौन व्रतको माध्यमबाट लुकाउँदै त्यसको अन्तर्प्रभाव जान्न मौन रहने निर्णय लिएको छु। जय होस्। सामाजिक अर्थचेतन मनुष्यलाई सत्यको मार्गमा हिँड्ने सन्देश दिन। आज पृथ्वीभित्र हरेक समाजमा पापजन्य कुकर्म हाबी हुँदै गएका छन्। मान्छे मान्छे जस्तो छैन। सत्ता, पार्टी, दौलत, गुट समूहका आधारमा मान्छे अहङ्कारी मूर्ख बन्दै गएको छ। त्यस्ता गलत चिन्तनका मानिसको मनमा सकारात्मक सोच पलाओस्। आजको आधुनिक मानिस सत्य धर्मको मार्गमा हिँडोस् भनी भगवान शिव बाबासँग मौन व्रत बसी आशीर्वाद माग्न मैले यो कर्म गरिरहेको छु। जय होस्। त्यसै गरी सामाजिक अपराध निर्मूल भएर जाउन् भन्ने सन्देश दिन। आज समाजमा हत्या, हिंसा, बलात्कार, नाताकरणी, भ्रष्टाचार चुलिँदै गएको छ। मान्छे धर्मबाट पन्छी र अराजक बनेको छ। पढे लेखेको मान्छे सबै व्यावहारिक छैन। धर्म पहिचान सेवाका नाममा अनेकन कार्यक्रम गरी उद्देश्य पैसा आर्जन गर्न तल्लीन छन्। मान सम्मान र प्रतिष्ठाका लागि लाखौँ खर्च गर्न तयार हुन्छन्, तर समाज परिवर्तन गर्न कोही तयार छैनन्। भगवान शिव बाबा कैलाशपतिको कृपाले सामाजिक अपराध विलीन भएर जाउन्। आपराधिक चिन्तनका मनुष्यमा सामाजिक भावना विकास भएर जाओस् भनी यो मौन धर्म ध्यान गर्ने निर्णय लिएको छु।
धेरै एकदमै मन छुने लेख्नु भएको छ उहाँले।
एकदमै मन छुने कुराहरू छ। फेरि यो अन्तमा हो, अन्तमा यस्तो लेख्नु भएको छ। बढ्दो व्यतिथि सबै खाले विकृतिका विरुद्ध न्याय, समानता र शान्तिका लागि मौन ध्यान। मलाई थाहा छ नयाँ वर्षको आगमनले एक खालको खुसी, हर्ष, उल्लास ल्याएको छ। सबै मानिस नयाँ लुगा लगाई क्षणिक मनोरञ्जनमा सामेल हुन्छन्, शुभकामना आदान प्रदान गर्छन्, तर मनमा शान्ति र खुसी छैन। त्यहाँ भ्रष्टाचारले देश बर्बाद भएको छ। समाजमा अन्याय, अत्याचार, हत्या, हिंसा, बलात्कार बढेको छ। जनताको लगाम भनेको राज्य, राज्यको कानुन हो। कानुन आफैमा फितलो छ। कानुन त केवल गरिबका लागि मात्र हो। त्यसैले नयाँ वर्षमा बोली बोल्ने ठाउँमा मैले मौन रहने निर्णय यस अर्थमा लिएको छु कि चीनको तिब्बत स्थित कैलाश पर्वतबाट आएको कर्णाली नदी हुँदा कैलाशपति महाराज शिव बाबासँग यस धरतीका नेपाल राज्यका सबै दुर्जनलाई पतन गर्नुहोस्, राज्यलाई सज्जनलाई आफ्नो शरणमा लिनुहोस् भनी शिव मन्त्र ओमकार अन्तर्गत आत्मादेखि जप्दै मौन ध्यानमा बसेको छु। कर्मले बोल्ने मिल्दैन। जय होस् भन्नुभएको छ। कर्मले गर्न बोल्न मिल्दैन उहाँको।
अब उहाँले जुन हिसाबले मौन व्रत बसिराख्नु भएको छ, अब यसलाई चाहिँ कुन हिसाबले लिनुभयो तपाईँले चाहिँ होइन? योभन्दा अगाडि पनि तपाईँको एउटा भिडियो हेऱ्यौँ होइन, आफ्नो तपाईँले च्यानल पनि हाल्नु भएको छ, दोस्रो पटक तपाईँ आउनुभयो।
हजुर,
खासमा यो ठिक उहाँले गर्नुभयो अथवा चाहिँ जोखिमपूर्ण पनि छ, हेर्नुहोस् न होइन, धेरै घटनाहरू पनि भएको छ, कति बेला नदी बढ्ने हो थाहा पनि हुँदैन।
विशेष गरी तपाईँले भनेको कुरा एकदम सत्य पनि हो। नदीमा धेरै मानिसहरू नदी र आगोसँग कहिले पनि खेल्नु हुँदैन भन्ने कुरा पनि छ। नदीसँग बल गरेर म सकिहाल्छु भन्ने कुरा होइन। नदी भनेको एउटा बृहत विशाल हो, यो समुद्र जस्तै बगिरहन्छ। यसमा जस्ता ठुला रुखहरूदेखि गाई भैँसी वस्तु पशु मानिस कसैलाई पनि यसले चिन्दैन। यो पवित्र गङ्गाजल हो, यसलाई जसले प्रयोगमा ल्याउन सक्यो त्यो एउटा पवित्रको रूपमा लिइन्छ भने यदि प्रयोग गर्न जानेन भने आज हेरौँ थुप्रै घटनाहरू घटिरहेका छन्। हाम्रो लब लब धेरै भएको छैन, 15 देखि 20 दिन भएको छ। लोकेन्द्र साई एउटा युवा गुमाएको छ, कर्णाली पुलबाट हाम फालेर पौडिन सक् उहाँको पनि पौडिन सक्ने क्षमता थियो, तर बाई मिस्टेक भएर उहाँको दुःखद देहान्त भयो होइन। उहाँप्रति हामी श्रद्धाभाव व्यक्त गर्छौँ। त्यसै गरी दोस्रो दिन एउटा महिलाले होइन नदीमै उहाँले त्यो जो रानी जमराको सिँचाइको जो कुलोमा नहरमा हाम फाल्दा उहाँको पनि डेथ भयो। त्यसै गरी थुप्रै भइरहेका छन्। अहिले अब यो गर्मीको समय आयो, कति बालबालिकाहरू कति ठुला मान्छेहरू पनि यहाँ नदीमा डुबेर मृत्युवरण गर्ने हो, त्यो कुनै हिसाब छैन। अब विशेष गरी यो भनिरहँदा उहाँ रिस्की छ, रातिको समयमा पानी बढिराखेको छ। पहिला पानी अलिक कम थियो, पानी अलि धेरै बढिराखेको छ। मान्छेहरूले के भनेका छन् भन्दा यो हाल्दाखेरि कसैले भाइरल बनाउनको लागि केही गरिहाल्छ कि भन्ने छ, तर एजेन्डा हेरौँ, एजेन्डामा के छ, एजेन्डा वास्तविक एजेन्डामा के लेख्नु भएको छ। अन्याय, अत्याचार, विकृति, विसङ्गति, भ्रष्टाचार बढेको छ, साँच्चै पनि हो। अहिले हेर्नुहोस्, अकुत सम्पत्ति कमाएर सिङ्गापुर, दुबई, थाइल्यान्डदेखि लिएर ठुला ठुला दिल्लीका अस्पतालहरूमा नेताहरू आरामसँग बेडमा सुतिरहेका हुन्छन्। पेट दुख्यो, टाउको दुख्यो भने सिटामोल खान छोडेर त्यहाँ दिल्ली लगायत थाइल्यान्ड, सिङ्गापुर, चीन जस्ता ठाउँहरूमा गएर व्यतीत गरेर देशको सम्पत्ति हेरौँ, 1 अर्ब, 2 अर्ब, 3 अर्ब, 4 अर्ब उद्योग धन्दा खोल्ने पैसाले सारा अस्पतालहरूमा फालिरहेका छन् भने एउटा सर्वसाधारण हेरौँ त एउटा सामान्य महिला 60देखि 70 वृद्ध अवस्थामा जाने हो भने एउटा सिटामोल लिनको लागि जाने हो भने लाइन लाग्नुपर्छ र त्यसैमा पनि स्वास्थ्यकर्मीको व्यवहार कस्तो हुन्छ होइन, तपाईँ आज छिटो आउनुभयो भन्छन्, ढिलो आउनुहोस् भन्ने जस्ता कुराहरू गरिरहेका हुन्छन्। त्यसैले हेर्ने हो भने एजेन्डालाई मान्ने हो, उहाँ भाइरल हुनुको लागि होइन। भाइरल हुनुको लागि त यहाँ थुप्रै कुराहरू गर्न सकिन्छ, भाइरल होइन कि एउटा सत्यता के हो भन्दाखेरि यो देश नेपाल बन्नुपर्छ। आज युवाहरू हेर्नुहोस्, एकपछि अर्को खाडी गइरहेका छन्। आज देशमा युवाहरू भेटिँदैन। तपाईँ वरिपरि घरको मान्छेहरू हेर्नुहुन्छ भने कोही जापान, अहिले Korea, America, Qatar, Malaysia, Saudi आदि इत्यादि सबै देशमा गइराखेका छन्। यिनीहरू रोकिनुपर्छ भन्ने जो माग छ त्यो माग अनुसार उहाँले मौन व्रत थाल्नुभएको।
दाईको परिचयबाट जाऊँ अब।
उहाँ सुदूरपश्चिम प्रदेश कैलाली जिल्ला लम्कीचुवा नगरपालिका वडा नम्बर 3 निवासी डम्बर गिरी हुनुहुन्छ। उहाँ डम्बर गिरीका नामले चिन्नु, स्थानीय चिसापानीकै स्थानीय हुनुहुन्छ र उहाँले यो मौन व्रत थाल्नुभएको 5औं दिन भएको छ।
स्थानीय यहीँको बासिन्दा। अब एजेन्डा राम्रो राम्रो, सबै कुरा राम्रो, उहाँका कुराहरू सबै कुरा राम्रो भनिरहँदा पनि अब सामाजिक सञ्जालमा विभिन्न किसिमका कमेन्टहरू आउँछन्। एजेन्डा राम्रो भइरहँदा पनि अब उहाँको कुरा कसले सुन्छ र के यस्तो नचाहिँदो गरेको भन्ने जस्ता पनि कमेन्टहरू आउन सक्छन् होइन?
हो, एकदमै पक्कै पनि तपाईँले भनेको कुरा अहिले ठिक छ। अहिले नयाँ आएका शक्तिहरू जो नयाँ हौँ, आफूलाई एकदम हामी सारा देशलाई नै चेन्ज गर्छौँ, देशलाई एउटा कायापलट गरिहाल्छौँ भन्ने शक्तिहरूले पनि के गरे त भन्ने कुरा उहाँको हो। अहिले जस्तो राज्यको मुख्य निकायमा बसेका गृहमन्त्री समेतले पनि एउटा शान्ति सुव्यवस्था कायम गर्नुपर्छ भन्ने उहाँको एउटा अठोट हो।
अब उहाँ यसरी बसिरहँदा चाहिँ लगभग 5-6 दिन भयो भन्नुभयो तपाईँले होइन?
हजुर,
स्थानीय सरकार कोही आउनुभयो, बुझ्नको लागि आउनुभयो?
अहिलेसम्म मैले बुझेअनुसार अहिले प्रहरी प्रशासन पुगेको छ, स्थानीय सरकार, जनप्रतिनिधिहरू कोही पनि पुगेका छैनन्।
प्रहरी प्रशासनले के भन्यो?
प्रहरी प्रशासनले अब पहिला त विश्वास गरेन, म यस्तो गर्दैछु भन्दाखेरि पछि जब आइसकेपछि ए बस्नु भएको रहेछ भनेर अब रिपोर्ट उहाँहरूको जो एउटा जानकारी गराउनुपर्छ, अब यो डम्बर गिरीजी यसरी मौन व्रत बस्नु भएको छ भनेर एउटा रिपोर्ट टाइपको त्यति नै हो। अब प्रहरीले के भन्ने हो र? अब जो सुन्नुपर्ने निकाय हो, जो सम्बन्धित निकाय हो, म त भन्छु प्रधानमन्त्रीदेखि लिएर यो गृहमन्त्री, मन्त्री, पार्टीका ठुला नेताहरूले पनि यस विषयमा गम्भीर हुनुपर्छ। केपी ओलीदेखि लिएर शेरबहादुरदेखि लिएर प्रचण्ड, रविदेखि लिएर गगनहरूले
केही उहाँका मागहरू पनि छन् कि
मागहरू भनिसके। यी मागहरू विशेष माग भनेको के हो भन्दाखेरि नयाँ वर्ष फेरिन्छ।
कुनै एउटा विशेष माग?
नयाँ वर्ष त 2021 आयो, तपाईँ हामीले नयाँ वर्ष 2000 भन्न थाले कति भयो, धेरै भयो होइन। यी नयाँ वर्षहरू फेरिए तर देश कहिले फेरिएन। देश सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछु भनेर जनयुद्ध गरेकाहरू पनि आज ठुला ठुला महलहरू बनाउन व्यतीत रहे, ठुला ठुला महलहरू बनाए, तर परिवर्तन के गरे भन्ने कुरा उहाँ निराश हुनुहुन्छ क्या आज।
अब यसरी उहाँ बसिरहँदा पनि त सुन्ने कसले भन्ने कुरा भयो।
अब मुख्यतया सुन्ने त कसले, सुन्न त कसैले सुन्दैन। हेर्नुहोस्, सिंहदरबार अगाडि आन्दोलन गर्दाखेरि त पानीका फोहोरादेखि लिएर गोली चलाएर मान्छेहरूलाई मारिन्छ, सुन्न त यो देशमा कसैले सुन्दैन सर्वसाधारणका कुरा। तर पनि उहाँले आफ्नो प्रयास थाल्नुभयो। एउटा के प्रयास थाल्नुभयो भन्दाखेरि कम्तीमा पनि हामी मिडियाकर्मी त आयौँ, दुई चारजना मिडियाकर्मी आज आउँदैछौँ, भोलि दुई चारजना आउलान्, एक महिनासम्म उहाँको मौन व्रत एक महिनासम्म चल्छ, 25 दिन अरू छ नयाँ वर्षलाई मध्यनजर गरेर।
अब 5 दिन भयो, अझ 25 दिन अझै जारी छ। म अन्य अरूसँग जोडिन्छु। अब यहाँ यो एकदमै चाहिँ हेर्दै अचम्म लाग्दो किसिमको चाहिँ दाइले यो मौन व्रत थाल्नु भएको छ। हामी आफै पनि अचम्मित भयौँ। यहाँ चाहिँ स्थानीय वासीहरू हुनुहुन्छ। दिदी नमस्कार, तपाईँको नाम?
नमस्ते। मेरो पम्फा गिरी,
कोही आफन्त पर्नुहुन्छ अथवा?
उहाँकै श्रीमती हो।
ए श्रीमती हो।
हजुर।
ल, बुढाले अब यसरी चाहिँ मौन व्रत राख्नु भएको छ होइन, के भन्नुहुन्छ त भन्नुहोस् त?
अब ठिकै छ। अब उहाँले अब यस्तै सोच्नुभयो सबैलाई राम्रो होस् भनेर नयाँ सालको दिनबाट मौन व्रत गर्छु भनेर पहिल्यै 10-12 दिन अगाडि नैबाट कुरा गर्नुभएको थियो, अनि त्यस्तै गर्नुभयो।
अनि नगर्नुहोस् भन्नु भएन अथवा चाहिँ अब एक हिसाबले डरलाग्दो ठाउँ छ नि त पानी,
नै मैले डरलाग्दो ठाउँ छ। अब पहिला त हामीले खेल खेल्यो होला भन्ने सोचेका थियौँ, पछि अब साँच्चीकै रहेछ।
राति पनि यहीँ बस्ने।
राति पनि यहीँ बस्ने। अब हामीले नगर्नुहोस् भन्ने त केही कुरै भएन।
अनि खाना उहाँले कति बेला खानुहुन्छ, कहाँ खानुहुन्छ?
खाना त घरमै खानुहुन्छ, एक टाइम खानुहुन्छ।
ए यहाँबाट चाहिँ जानुहुन्छ खाना खान, दिसा पिसाब गर्न चाहिँ जानुहुन्छ।
यहाँबाट गएर एक टाइम खानुहुन्छ। जानुहुन्छ।
कति बजेदेखि कति बजेसम्म हो दाइ यसरी बस्ने?
पहिलो दिन त राति 12 बजीबाट बस्नु भएको, त्यसपछि अब राति 2 बजे 4 बजे त्यस्तै गरेर आउनुहुन्छ कि हामी त सुतिहाल्छौँ, केही थाहै पाउँदैन।
देशमा अमन चैन होस्, सुख शान्ति होस्, होइन, भ्रष्टाचारहरू निर्मूल हुन् भनेर दाईको यो किसिमको एजेन्डा छ, राम्रो होस् भनेर।
हजुर, सबैलाई राम्रो होस् भनेर हो आफ्नो।
एकदमै राम्रो कुरा त भयो, तर एकदमै डरलाग्दो ठाउँमा, एकदमै जोखिमपूर्ण ठाउँमा दाईले चाहिँ यसरी बसिराख्नु भएको छ। त्यो कारणले गर्दा एक हिसाबले हामीले हाम्रो तर्फबाट पनि एक हिसाबले चिन्ता व्यक्त गरेको मात्र हो। तपाईँ के भन्नुहुन्छ? तपाईँको नाम के हो?
नमस्कार, मेरो नाम विमला नेउपाने, म यहीँको स्थानीय बासिन्दा हो।
हजुर,
ठिक छ, राम्रो। मैले त राम्रो उहाँको एजेन्डाहरू सबै चित्त बुझ्दो खालको लाग्यो, किनभने नेपालमा अब हिन्दू धर्म मान्ने हामी देशवासी सम्पूर्णका लागि एकदमै शुभ समाचार होस् भनेर उहाँले एजेन्डा बोकेर हिँड्नुभएको छ। उहाँको एजेन्डा सफल होस् भन्न चाहन्छु। अहिलेसम्म हामीले यस्तो यो ठाउँमा अब कुनै यो जिल्लाभरिमा मैले यस्तो देशभरि त कुनै ठाउँमा कतिपय केही होला, त्यो अब हामीले सबै ठाउँमा बुझेका त छैनौँ, तर हाम्रो मैले देखेको अनुसार मेरो जिल्लाभरिमा यस्तो अनौठो खालको अब देशभक्ति गरेको काहीँ पनि देखेन होइन।
होइन यो त यो कहीँ पनि छैन होला।
यहीँ पहिलोचोटि देख्यौँ हामीले यस्तो गरेको। अब जे होस्, अब उहाँको काम सफल होस्, अब देश र जनताको लागि यो देशमा सुख शान्ति र अमन चैन होस् भनेर उहाँले आँट्नु भएको छ। उहाँको पाइलाहरू सबै सब के अरे सफलतामा पुगोस्।
के अप्ठ्यारो पनि मान्नुभएको छ अथवा चाहिँ उहाँलाई यसरी बसिरहँदा बिचमा अब यस्तो हुन्छ नि त, कुनै पनि कार्य गर्दाखेरि बिचमा ए मैले के गरिरहेछु भन्ने जस्तो त्यस्तो पनि भएको छ कि दाइलाई, अथवा चाहिँ नै होइन मैले चाहिँ निरन्तर एक महिना चाहिँ गर्ने नै हो भन्नु सङ्कल्प लिनु भएको छ?
हजुर, त्यो त यस्तो छ, अब यहाँको यो चिसापानीको एकदमै हावाको बारेमा त अब हामीले भनिरहनु पर्दैन।
हो,
अब हजुरहरू अब अन्य बाहिरबाट आउने मान्छेहरू सबैलाई थाहा छ चिसापानीको हावा कति चल्छ कस्तो चल्छ भन्ने कुरा होइन। यस्तो हावासँग पनि यस्तो पानीको वेगसँग पनि लडेर उहाँले आफ्नो समय मिलाएर घन्टाको घन्टा हिसाबले कतिदेखि कति घन्टा बस्ने त्यो उहाँले ठ्याक्क सेड्युल मिलाउनु भएको छ। त्यो अनुसार आफ्नो निरन्तर आजसम्म 5 दिन एक गतेदेखि 5 दिनसम्म गरिराख्नु भएछ।
दिन पनि रात पनि।
दिन पनि रात पनि, दिन रात आफ्नो त्यो घन्टा अनुसार समय मिलाएर आइपुग्नु भएछ।
यता त यो बर्दिया राष्ट्रिय निकुञ्ज पनि हो क्या, होइन?
हजुर, पारी राष्ट्रिय निकुञ्ज छ। अब अन्य किसिमका साप अनि जनावरहरू पनि राति पानी खाने क्रममा बाघ भालुको पनि डर हुन्छ।
जनावर बाघ भालु पनि आउनु।
त्यस्तो डरलाई पनि डर नमानेर अब एउटा देशको मात्रै चिन्ता मनमा लिएर देशमा सुख शान्ति र समृद्धि होस्, यो देशमा अब हत्या हिंसा बलात्कार जस्ता कुकृतिहरू कहिले फेरि नफैलिउन्, नदोहोरिउन्, भएका पनि सबै नष्ट हुँदै जाउन् अनि भनेर उहाँले आफ्नो त्याग गर्नुभएछ। अब यो उहाँको यो त्याग तपस्या माथिसम्म पनि पुगोस्, माथि अब ठुला बडा नेताहरूले पनि उहाँको सुनवाई होस् भन्ने चाहन्छु म।
उहाँ चाहिँ हाम्रो यो ठाउँको लागि चाहिँ एकदमै आवाज उठाउने मान्छे। उहाँ एउटा आफू हजुर होइन, उहाँले भाइरल हुनको लागि चाहिँ यो एकदमै गलत कुरा हो।
अब धेरैले कमेन्टमा फेरि भाइरल हुनको लागि गरेको हो कि भनेर पनि भन्नु, त्यसरी भन्नुहुन्छ कि।
उहाँले हाम्रो यो क्षेत्रको लागि एकदमै राम्रो काम गर्नुभएको छ होइन। उहाँ के विदेशमा बसेर आउनुभयो, यहाँ चिसापानीको बारेमा धेरै कुराहरू पनि उठाउनुहुन्छ। उहाँ आफैमा एउटा लोयर पनि हो होइन। उहाँले यो चिसापानीको बारेमा अन्याय र अत्याचार विरुद्ध चाहिँ सधैँ आवाज उठाइरहनुहुन्छ। यो एक दिन गरेको भए भाइरल हुनका लागि हो कि भनेर हामी पनि सोच्थ्यौँ होला, तर होइन, उहाँले सानैदेखि हामी बुझ्ने भएदेखि नै उहाँले समाज सामाजिक कार्यहरू भयो अनि अन्याय अत्याचार विरुद्ध चाहिँ आवाज उठाइराख्नु भएको छ।
6 दिन जति चाहिँ लगभग हुन लाग्यो उहाँले मौन व्रत लगातार रूपमा गर्नुभएको, अझै 25 दिन उहाँको मौन व्रत जारी रहन्छ। सम्पूर्ण पत्रकार साथीहरूलाई पनि हाम्रो अनुरोध छ, तपाईँको क्यामेरा, तपाईँको माइक यहाँसम्म आओस् र यहाँबाट तपाईँले रिपोर्टिङ गरिदिनुहोस्। दाइले उठाउनु भएको एजेन्डा जुन हिसाबको छ, एकदमै त्यो दिल छुने एजेन्डा र एकदमै चाहिँ देशको लागि उहाँले सोच्नुभएका सबै कुराहरू चाहिँ यदि भयो भने देशमा अमन चैन पक्कै पनि हुनेछ। र त्यसको लागि तपाईँको क्यामेरा, तपाईँको माइक ले पनि साथ दिनुपर्छ। त्यो भन्दै र स्थानीय सरकार साथसाथमा सङ्घीय सरकारलाई पनि हाम्रो अनुरोध छ, कृपया दाइका मुद्दाहरू, दाइले जुन हिसाबले एजेन्डा राख्नु भएको छ त्यसमा उहाँका कुराहरू, उहाँले राखेको एजेन्डा बुझ्नको लागि यहाँसम्म चाहिँ आउन हामी चाहिँ अनुरोध गर्न चाहन्छौँ। यो भन्दै सबैले भिडियोलाई चाहिँ सेयर गरिदिनु होला र के भन्न चाहनुहुन्छ आफ्नो विचार भने कमेन्ट बक्समा आफ्नो विचार राखिदिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित म अङ्कित बिदा हुन्छु। नमस्कार।